हामी चाहिँ महिला सञ्जाल धरानबाट आज एउटा सानो ज्ञापन पत्र, यो चाहिँ विशेष गरेर देशैभरि भइरहेको महिला हिंसाका घटनाहरू, जघन्य अपराधहरू, बलात्कारदेखि लिएर सामाजिक सञ्जाल प्रयोग गरेर महिलाहरूलाई गरिने चाहिँ हिंसाका घटनाहरू, त्यस्तै गरेर आत्महत्याका घटनाहरू घटिरहेका छन् र यही विषयमा आज हामी एउटा ज्ञापन पत्र लिएर आएका छौँ। चाहिँ सर मार्फत चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ पुगोस् भनेर। र आज हामी महिला सञ्जालको तर्फबाट हाम्रो महिला सञ्जालको अध्यक्ष सावित्री बारुङ हुनुहुन्छ, अनि महिला सञ्जालको पूर्व अध्यक्ष शिला बज्राचार्यज्यू, महिला सञ्जालको पूर्व अध्यक्ष चेतना श्रेङ, महिला सञ्जालका उपाध्यक्ष कल्पना शेर्पा, सहसचिव कमला लिम्बू, सहसचिव निर्मला नेपाल, कोषाध्यक्ष शिखा चेम्जोङ अनि सदस्यहरू हामी सबैजना छौँ।
उपाध्यक्ष।
र हामी महिला सञ्जालमा चाहिँ 45वटा संस्थाहरू चाहिँ आबद्ध छौँ। यो छाता सङ्गठनको जस्तै रूपमा हामीले चाहिँ काम गर्दै आइरहेका छौँ। सरलाई अस्ति हामीले कार्यक्रम नियुक्त गरेका थियौँ, त्यहाँ पनि अलिअलि सरलाई हामीले केही जानकारी गराएको छौँ। र आज विशेष गरेर अघि मैले भने यो महिला चाहिँ हिंसा सम्बन्धी भएका घटनाहरूको बारेमा एउटा ज्ञापन पत्र ध्यान आकर्षण चाहिँ गराउन आएको छौँ र ढिलो नगरी सरको समयलाई हामीले चाहिँ अब मध्यनजर गरेर यो म ज्ञापन पत्र चाहिँ पढ्ने अनुमति चाहन्छु। महिला सञ्जाल धरान, धरान सुनसरी, सम्माननीय प्रधानमन्त्रीजी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्री इलाका प्रशासन कार्यालय धरान सुनसरी ज्ञापन पत्र बुझाइएको सम्बन्धमा महोदय, महिला सञ्जाल धरान 2066 सालमा लुज फर्मको रूपमा स्थापना भई महिलाको हक अधिकारको क्षेत्रमा कार्य गर्ने 45वटा संस्थाहरूलाई आबद्ध गराई छाता सङ्गठनको रूपमा प्रयोग गरेको छ, सङ्गठनको रूपमा रहेको छ। महिला हिंसापीडित महिलाहरूको न्यायको लागि महिलाहरूको अधिकार स्थापना गर्न महिलाहरूको सशक्तिकरणको क्षेत्रमा निरन्तर वकालत तथा पैरवी गर्दै आइरहेको छ। हाल आएर 2080 सालमा यसलाई विधिवत रूपमा धरान उपमहानगरपालिकामा दर्ता गरी कार्य सञ्चालन गर्दै आइरहेका छौँ। महिला सञ्जाल धरान महिलामाथि हुने विभिन्न प्रकारको हिंसाहरूको विरुद्धमा वकालत तथा पैरवी गर्ने संस्था भएकोले महिला तथा बालबालिकामाथि भएको हिंसामा महिला सञ्जाल मूक दर्शक भई बस्न सक्दैन। यसै सन्दर्भमा विगत केही दिनदेखि देशैभरि महिला तथा बालबालिकाको हिंसा र बलात्कार, हत्या जस्ता जघन्य अपराधहरूको घटनाप्रति महिला सञ्जाल धरानको गम्भीर ध्यानाकर्षण भएको छ। महिला भएकै कारणले महिलाहरू प्रताडित र हिंसाका शिकार हुनु परेको दुःखद परिवेश छ। महिला तथा बालबालिकाहरू स्वयं आफ्नो घरमा पनि सुरक्षित छैनन्। महिला तथा बालबालिकाहरूमा हिंसाको खतरा सबैभन्दा पहिला आफन्त वा चिने जानेका व्यक्तिहरूबाटै हुन्छ भन्ने कुरा विगतका घटनाक्रम तथा अध्ययन र अनुसन्धानले पुष्टि गरेको छ। गत फागुन 23मा भएको सुर्खेतको 16 वर्षीय हिंसा विकलाई बलात्कार गरी गरेको हत्या, सुनसरीको 13 वर्षीय बालिकालाई कुटपिट गरेको घटना, दाङको एक सरकारी कर्मचारीले आफ्नो श्रीमतीको हत्या गरेको घटना साथै सामाजिक सञ्जाल प्रयोग गरेर विभिन्न महिलाहरूलाई गरिएको हिंसाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। समाजमा हिंसा घटाउने व्यक्ति मात्र होइन, त्यसलाई लुकाइ छिपाइ गर्ने व्यक्ति पनि दोषी हो। हिंसा गर्नु भनेको कुनै पनि मानिसको आपराधिक मानसिकताको पराकाष्ठा हो। त्यसैले यीमाथि भनिएका घटना तथा हाल धरानमा घटिरहेका महिला हिंसा र आत्महत्याका घटनाहरूप्रति सम्बन्धित निकायको ध्यान आकृष्ट गराउँदै यस्ता खालका घटनाहरूप्रति सत्य तथा छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन र कडाभन्दा कडा सजायको लागि जोरदार माग गर्दछौँ। साथै यस्ता घटनाको न्यूनीकरणको लागि राज्यको आवश्यक पहल कदमीको लागि पनि आग्रह गर्दछौँ। अध्यक्ष सावित्री बारुङ, सचिव इन्द्रकला राई भनेर यो एउटा चाहिँ ज्ञापन पत्र छ। र साथसाथै अब यहीँ धरानमै पनि चाहिँ 13 वर्षीय बालकले आफै आत्महत्या गरेको झुन्डेर, त्यस पछाडि चाहिँ यहीँ जङ्गलमा एउटा वृद्धले पनि गरेको आत्महत्याका घटनाहरू यसो दिनै चाहिँ हाम्रो समाजमा घटिरहेका छन्। कतिपय कुराहरू बाहिर आउँछन्, कतिपय कुराहरू आउँदैनन्। त्यसैले यस्ता घटनाहरूको न्यूनीकरणको लागि चाहिँ सम्बन्धित निकायले आवश्यक पहल गरिदिने, सचेतनाका कुराहरू, छलफलका कुराहरू चाहिँ पनि गरोस् र आगामी दिन यस्ता नघटोस् भन्नको लागि हाम्रो यो एउटा ज्ञापन पत्र छ र यसलाई चाहिँ सरले ग्रहण गरिदिएर सम्बन्धित ठाउँमा पुर्याइदिनु हुन र सरहरूले पनि आफ्नो तर्फबाट चाहिँ केही पहल गरिदिन अनुरोध गर्दै प्रदान गरिदिनुको लागि अध्यक्ष र पूर्व अध्यक्षज्यूहरूलाई म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
यो चाहिँ हामीले एकदम आशा अपेक्षाका साथ आएका छौँ। हाम्रो यति चाहिँ पुऱ्याइदिनु होला। हवस्,
आफ्नो चासो र सरकारको विषयहरू राखेर चाहिँ पहल गर्नेको लागि ज्ञापन पत्र लिएर आउनुभएको छ। म यो ज्ञापन पत्रलाई तत्कालै तपाईँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गर्नुभएको छ। म तुरुन्तै अहिले नै सम्बन्धित निकायमा पठाउँ।
पुर्याउने प्रतिबद्धता जाहेर गर्दछु। यहाँहरूलाई धन्यवाद छ। यहाँ धरानमा त्यस्तो के छ?
अस्ति चाहिँ त्यो आत्महत्या घटनाहरू छ सर धरानमा चाहिँ अलिक बेसी।
ए
भर्खरै 13 वर्षको बालकले एउटा मोबाइल फोनको विषयमा नपाएको अथवा त्यस्तो केही भएको भनेर गर्यो अरे होइन। आज नै कता। अनि 65 वर्षको एउटा वृद्ध होइन जङ्गलमा
त्यो त विराटनगरको हो।
तर यहीँ तिनकुने जङ्गलमा
जङ्गलमा। अनि
यता यो
सोसाइटी हो।
अहिले चाहिँ एकदमै धेरै यो अब टिनेजर्स भर्खर लाग्दै गएको युवाहरूलाई अब यो मोबाइल यो प्रविधि पनि कहिलेकाहीँ चाहिँ एकदमै घातक हुँदो रहेछ होइन, चलाउनु प्रयोग गर्न नजान्दा।
लाङ्गालीभित्र।
अब त्यहाँ चाहिँ सुन्नमा आएको चाहिँ त्यो मोबाइल बिग्रेर निकै समय भएको, अनि उसले चाहिँ त्यही अनुसारले चलाउनु नपाएको भनेर आमाले चाहिँ भनेको छ अरे। कसैले चाहिँ आमाको अहिले मोबाइल लुकाइदिएको रहेछ भन्ने कुरा आएको छ होइन।
जे भए पनि घटना घट्यो, घटना घट्यो।
त्यहाँ पनि घटना घट्यो होइन। अब यस्ता घटनाले गर्दा अब भन्दै हामीसँग पनि साना साना बालबालिका छोराछोरीहरू छन् होइन, सन्तानहरू पनि छन्। यसले गर्दा चाहिँ अब नकारात्मक असर अनि अब त्यतैतिर चाहिँ अब जान्छ कि जस्तो भइरहेको अवस्था छ। अनि मैले त त्यो सुनेपछि छोराछोरीलाई सुनाएँ पनि हामीले होइन, यस्तो गर्न हुँदैन, अब कति चाहिँ अझै जिन्दगी जिउन बाँकी छ, कहाँ कहाँ घुम्न डुल्न बाँकी छ, नाथे एउटा मोबाइलै पाइएन भनेर चाहिँ यसो गर्न राम्रो हुँदैन भनेर हामीले सम्झायौँ भन्यौँ होइन। यो यसरी चाहिँ यो सामाजिक रूपमा यस्ता खालको घटनाहरूले चाहिँ अब निकै असर पार्ने चाहिँ देखिन्छ। र यस सम्बन्धित निकायले अब यसलाई कसरी हुन्छ होइन, सचेतनाको हिसाबले हो कि अब कसरी हुन्छ त्यो पनि एउटा पहल कदमी पनि गर्न जरुरी छ सर भन्ने कुराहरू। अब आत्महत्या घटना त धरानमा त निकै नै भइसकेको छ। बिपी क्याम्प भएकोले यहाँ बस्ने स्टाफहरू त्यहाँ चाहिँ पढ्ने विद्यार्थीहरूले पनि चाहिँ गरिरहेको घटनाहरू चाहिँ छ। अब कहिले प्रेम सम्बन्धको रूपमा
भर्खरै स्टाफ नर्स एउटा विराटनगरमा झुन्ड्यो, यहीँ हाम्रो 15 नम्बरको।
यस्तो यस्तो भएकोले चाहिँ यस्ता घटनाहरूको न्यूनीकरणको लागि पनि आवश्यक पहल गर्ने चाहिँ जरुरी रहेछ भन्ने कुराहरू छ। सम्बन्धित निकायले चाहिँ अलिकति यसलाई चासोको रूपमा लिएर यसलाई चाहिँ कसरी गर्न सकिन्छ यो पनि हजुरहरूले चाहिँ योजना बनाएर लागू गरिदिनुहोस् होला भन्ने हाम्रो अनुरोध पनि छ।
अनि यो सामाजिक सञ्जालमा नि सर, अहिले जति पनि यो भइरहेछ नि चरित्र हत्या गर्ने काम हो, त्यो पनि यहाँबाट अलिकति केही पहल कदमी हुन्छ कि? हामीले कतिचोटि उजुरी दिइसक्यौँ, तर पनि पुलिसबाट त्यो मान्छे पक्राउ नपर्ने कतिपय त्यस्तो भइरहेछ क्या। त्यसको पीडित चाहिँ म पनि आफै स्वयं पनि छु क्या, त्यो पनि भइरहेछ। त्यसमा नि के कसरी हजुर हालिसकेको छ।
ए त्यहाँ उजुरी हाल्नु भएको छ? कहाँ, साइबर ब्युरोमा कि कहाँ?
हजुर,
साइबरमा हाल्नु भएको छ कि कहाँ
साइबर क्राइममा हालेको छु, त्यहीँ
भनेको?
इलाकामै हालेको छु।
त्यसको त छुट्टै होला नि, काठमाडौँमा साइबर।
साइबर ब्युरोकै उयोमा दिएको छ, तर त्यो अहिलेसम्म पक्राउ परेको छैन, त्यो फेक आइडी रहेछ भन्ने कुरा आयो।
साइबर छुट्टै छ होइन, त्यो त होइन, त्यो साइबरमा चाहिँ छुट्टै छ। त्यो चाहिँ
त्यसलाई पनि अब अलिकति प्रशासन इकाइ भएकोले कसरी सहज रूपमा छिटो छरितो चाहिँ सुनवाई भयो भने अलिकति त्यो गर्नेलाई पनि हतोत्साही हुन्छ भन्ने लाग्छ।
ठिक छ, त्यस्तो हुन हामी फलोअप गर्छौँ।
अहिले त फेरि साइबर क्राइमको घटनाहरू त एकदमै धेरै चाहिँ व्यापक भइरहेछ होइन।
हो,
अब कसैले केही लेखेकै भरमा मान्छेलाई त्यहीँ गएर मनपरी गाली गर्ने, बेइज्जत गर्ने, चरित्र हत्या गर्ने। अब अहिले त एआई भन्छ के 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 चाहिँ फोटोहरू जोडेर होइन दुनियाँ गरेर उहाँ नै हाम्रो एउटा त पीडित हो होइन, हाम्रो सञ्जालको चाहिँ सहसचिवै आफै पीडित भएको अवस्था छ भनेपछि अब यहाँ त कस्तो होला, जो अरूको लागि बोल्नको लागि अगाडि बढ्ने मान्छेमै चाहिँ ऊ चाहिँ पीडित भइरहनु परेको अवस्था छ होइन। त्यसैले चाहिँ अब यसलाई पनि सरहरूले चाहिँ त्यो कसरी चाहिँ समन्वयकारी हुनसक्छ, कति छिटो छरितो हुनसक्छ भन्ने कुराहरूमा अलिक छिटो भयो भने चाहिँ त्यो गर्नेलाई पनि ए हुँदो रहेछ, हामीलाई पनि चाहिँ पक्राउँदो रहेछ अथवा यसको लागि एक्सन हुँदो रहेछ भन्ने हुन्थ्यो र भनेर अलिक बलियो
ठिक छ, त्यसलाई हामी फलोअप गर्छौँ होइन। त्यो फेक आइडी पनि थाहा हुन्छ, थाहै नहुने होइन होइन, तर अलिकति नियन्त्रण गर्नु।
त्यही त, त्यो लिङ्कहरू सबै मैले त्यो जुन उनीहरूको प्रोफाइलको लिङ्क पनि मैले उपलब्ध गराइसकेको छु कि त्यो।
ए
अनि कस्तो भने अब मेरो
हजुरको शुभ नाम के हो? के गर्नु म्याद दिए?
त्यो चाहिँ छैन, इलाका भनेर मैले गरेको छु।
त्यसरी सरलाई कोअर्डिनेसन इलाकासँग यसो
ए ठिक छ, म है।
अनि अर्को अब जति पनि यहाँ अहिले जति पनि घटनाहरू भइरहेछ नि, जति घटना भएको छ सबै लागु औषध प्रयोगकर्ता मादक पदार्थ सेवन गरेको कारणले भएको छ कि। धेरै जति धरानमा चाहिँ अब घरै नै छ भनौँ न, अब मादक पदार्थ सेवन गर्ने र लागु औषध प्रयोगकर्ता, त्यसले गर्दा पनि धरानमा बढी घटनाहरू घटिरहेछ। जस्तो यो आसरा सुधार केन्द्र म अहिले पानबारीमा काबा अध्यक्ष हो, त्यहाँ धरानको साँच्चै भन्ने हो भने अहिले हामीले हाम्रो 120जना छ नि होइन, त्यो पनि फुल भइसक्यो क्या, यति धेरै। अनि त्यो हाम्रो तीबाट सुध्रेर गएको गच्छामा खोलेको थियो एउटा भाइले, त्यहाँ यहाँभन्दा बढी राखिरहेछ कि, अनि यति धेरै बिग्रिरहेछ।
अनि जति पनि यो घटनाहरू धेरै घट्ने होइन, अब लुटपाट भयो, अनि अब त्यो चक्कु हानान खुकुरी हानान गर्छ त्योहरू, अनि जति पनि यो बलात्कारको केस छ सबै लागु औषध प्रयोगकर्ताले गरिरहेछ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? हामीले गर्ने ठाउँमा त हामी पनि एउटा प्रचार होइन उता गरिरहेछौँ, न्यूनीकरणको लागि हामी प्रचार प्रसार गरेर ठाउँ ठाउँमा क्लासहरू दिइरहेछौँ र पनि यसले पनि पुगिरहेको छैन। धरानमा हजुरले चाहिँ अलिक यसको लागि पनि पहल गरेर अलिकति कम कसरी गर्न सकिन्छ?
यहाँ त अब के भन्छ रिहेबिलिटेसन सेन्टर पनि थुप्रो रहेछ नि होइन?
17वटा छ, लेडिजको 2टा छ।
त्यो धेरै भएर पनि अट्ने अट्टिन अट्टिन भइरहेको छ क्या अहिले।
अहिले त लेडिज धेरै बढिरहेछ होइन, एकदमै धेरै बढिरहेछ कि अहिले यो अहिले भर्खर भर्खर लेडिजहरू एकदम ठाउँ ठाउँमा त्यो बस्न थालिसकेको छ होइन।
हेलो, नमस्ते।
त्यो कारणले गर्दा अलिकति धरानलाई चाहिँ सुरक्षित कसरी बनाउन सकिन्छ भने त्यो लागु औषध कम गरेरै हो कि।
हजुर
त्यो लागु औषधको लागि पनि एउटा प्रचार कार्यक्रमहरू हामी महिला सञ्जालले पनि बेला बेला गर्नुपर्छ होइन।
हुन्छ
हाम्रो साँच्चै भन्यो भने हाम्रो दिदीबहिनीहरू आफ्नै छोराछोरीलाई नै हामीले पनि राम्रो बोल्न नसकेर गर्न नसकेको अवस्था जस्तो त्यहाँ उनीहरूले भन्छ नि त होइन, कति चाहिँ घरको परिवारको कारणले नै बिग्रिएको छ कि सर।
ल हुन्छ हुन्छ हुन्छ।
अब कति बाउहरू आमा छुट्टिने डिभोर्स होइन त्यस्तो छ। अब कोही चाहिँ अब घरमा रात दिन झगडा हुने, अब कोही फ्रस्ट्रेसन, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर चाहिँ उनीहरू त्यो बिहा गर्न नपाउने अवस्था, घरले नबुझिदिने त्यस्तो अवस्थाको बढी आएको छ। अनि त्यसको पनि एउटा हामीले महिला सञ्जालले चाहिँ एउटा कार्यक्रम राखेर नि सर, त्यसमा एउटा क्लासहरू गराएर आमाहरूलाई पनि गराउनु पर्ने भएको छ क्या।
ओरिएन्टेसन जस्तै गर्नुपर्छ नि।
मेन कुरा हामी बच्चालाई मात्रै होइन क्या, आमाहरू पनि हामी कमी कमजोरी छौँ कि। अब त्यहाँ सुधारेर पठाए 4 महिनामा कति राम्रो भएर गएको हुन्छ, आमाहरू गएपछि विश्वासै गरिदिँदैन के। त्यो अब कति वर्ष दुःख दिएको हुन्छ, अब उनीहरू एकछिन गएपछि त्यो आमाहरूले पत्याउँदै पत्याउँदैन, त खान्छस् है भनिदिन्छ न। अनि के भने किन तिम्रो फर्केर आयो भन्नुपर्छ, अब पत्याउँदै विश्वासै गर्दैन, म खान्न भन्दा नि पत्याउँदैन। त्यो कारणले गर्दा अनि झन् खाउँ लाग्ने त्यस्तो भएर फर्केको छ भने आमाहरूलाई पनि अलिकति यसमा चाहिँ क्लासहरू गर्नुपर्ने पनि मैले मेरो आफ्नो अनुभवहरूले पनि मैले गरेको छु। र विशेष गरेर धरानमा चाहिँ लागु औषधकोले गर्दा नै अलिकति बढी घटनाहरू घटेको छ।
यहाँ बढी नै छ होइन?
त्यसको लागि पनि सरहरूले कसरी कहाँबाट पहल गर्न सकिन्छ त्यो पनि अलिकति
घटनाहरू प्रयोगकर्ता पनि बेसी छ।
यो चाहिँ त्यो लेडिजले चाहिँ धेरै सपोर्ट दिएकोले गर्दा पुरुषलाई चाहिँ सजिलो एकदम भइरहेको छ कि, एकदम गोप्य हिसाबले।
गर्नुभयो भने राम्रो हुने थियो।
अब महिलाहरूले त अब के गर्छ, दोकान गरेर यस्तो गर्छ होइन, अब के उयो गरेर यस्तो हुन्छ, तर पुरुषहरूले अब युवाहरूले चाहिँ ल्याएर दिइसकेपछि त्यो उसले बेचबिखन गरेको चाहिँ त्यति थाहा नपाउने जस्तो हुन्छ क्या। त्यही भएर लेडिजले गर्दा नै धेरै चाहिँ यो लागु औषधको चाहिँ बढेको छ, मात्रा चाहिँ बढेको छ क्या।
अर्को चाहिँ एउटा वैदेशिक रोजगार पनि हो है। अब हजुरहरूले अस्ति सिन्धुलीको घटना पनि चाहिँ देशैभरि सामाजिक सञ्जालैभरि चाहिँ भयो। अब कति चाहिँ श्रीमानहरू बाहिर वैदेशिक रोजगारमा बसेको खण्डमा चाहिँ श्रीमतीहरू चाहिँ यहाँ चाहिँ अलिकति आउट अफ ट्र्याक फ्यामिलीभन्दा अलिक बाहिर गएर पनि त्यस्ता घटनाहरू घटेको अवस्थाहरू छ भने कति चाहिँ श्रीमती बाहिर गएर दुःख गर्ने अनि श्रीमानले या त्यस्तो भएको अवस्थामा पनि यस्ता घटनाहरू घटेका छन्। र अर्को कुरा चाहिँ विशेष गरेर चाहिँ अहिले धेरै यो घटनाहरू चाहिँ जस्तै अस्ति एउटा बालकले चाहिँ 21 लाख आफ्नो बाउको ब्याङ्क ब्यालेन्सबाट चाहिँ गेम पब्जी खेलेर हानेर उसले आफै सुसाइड गरेको छ होइन। यस्ता विभिन्न गेमहरूले पनि त्यसलाई चाहिँ घटना घटेको छ भने अलिकति विलासिताको आवश्यकतातिर बालबच्चाहरू मोडिएको हो कि त्यो अवस्थामा चाहिँ फ्यामिलीहरूलाई पनि ओरिएन्टेसन गराएर यसको न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हाम्रो सुझाव मात्रै हो। अहिले त हामी सरकारलाई नै ध्यान आकर्षण गर्न आइरहेका छौँ, सरकारकोबाट के हुन्छ र हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा चाहिँ सरहरू अब यहाँ सम्बन्धित निकायहरूले चाहिँ हामीहरूलाई अब त्यो खालको चाहिँ राम्रो खालको ओरिएन्टेसन भने हामी महिला सञ्जाल सबै आमाहरूलाई बेला हुन्छ सहकार्य गर्न पनि तयार
सहकार्य पनि गर्न तयार छौँ। हामी चाहिँ बेला बेलामा ओरिएन्टेसन त
हुन्छ, हस् हस्, ठिक
छौँ।
गरि गरिराखेका छौँ।
छ। किन भन्नु लिम्बू लेखेको सिताको।
हस् सर।